हजुर नमस्ते भन्नु पऱ्यो सुरुमा।
विवाहित भएका आधारमा नागरिकताभन्दा फरक ठेगाना भएमा बस्दै चलाइन्छ। 82 सालसम्म, 82 सालदेखि यता बनाएको नागरिकता भएपछि नागरिकताबाटै डाउनलोड गरेर हामीले त्यहाँबाट बायोमेट्रिक मात्रै गरेर इनरोल गर्न सकिन्छ।
अहिले यहाँ छैन, अहिले यहाँ अपडेटै भएको छैन, हाम्रो उता हो। यो चाहिँ अब 2-4 दिन पछाडि यो बनाउँदैछौँ सर हामीले, यो नयाँ बजेटबाट बनाउँदैछौँ।
ल ठिकै छ नि त, ल जाउँ न उता जाउँ ल।
ल वहीँ जाउँ।
फोन तल राख्नु।
कति टाइममा आउनु भएको? मलाई हतार भइसक्यो, मेरो फ्लाइट छ। बहिनी छिटो गर्नु पऱ्यो। बोल्दै बोल्दैन रहेछ त, के हो तपाईँ यस्तै हो सरकारी कर्मचारी, बोल्दै नबोल्ने?
भइहाल्छ। दाहिने हातको चार औँला।
दाहिने हातको चार औँला कता यता
त्यसो गरेर सबै एकै ठाउँ, चारवटै एकै ठाउँ, त्यसरी एक ठाउँ राख्नु, त्यसो गरेर अर्को देब्रेको पनि चारवटा राख्नु,
यस्तो यसरी। अब देब्रेको देब्रे भने यो होइन, ल सेनिटाइज गर्छु ल।
चारवटै। आँखा अलिक हेर्नु।
अब 101 जानु,
गृहमन्त्रीले स्वयं गएर परिचय पत्र लिनको लागि के गर्नुपर्छ भनेर स्वयं आफैले अन the spot आएर रात जस्तो
मलाई 101 पठाउनु भइसक्यो पठाएको 101 खोइ खोइ कता हो 101? कहाँ जाने हो 101?
जिल्ला प्रशासन कार्यालय।
ल यो 101 हो त?
छैन, कहाँ लेखेको छ?
हजुर कहाँ छ त 101 लेखेको?
कहाँ लेखेको छैन।
ल यहाँ खै कहाँ छ त ठुलो अक्षरमा लेखेको? कता हो त? अब 101 खोज्नु पऱ्यो मैले अब। ए कस्तो लुकाएर राखेको रहेछ ल 101। ल
उता पनि छ।
अहिले 101 यहाँ भयो। ल त्यसो भए भत्कायो भने यसको लागि सोल्युसन त अब केही न केही त प्लानिङ, ब्याकअप प्लान गरेर बल्ल त भत्काउने होला नि त,
यो भोलि र पर्सिमा हामी तयार
होइन? मलाई 101 खोज्न मलाई समय लाग्यो, बुझ्नुभयो?
हजुर।
101 कहाँ लेखेको छ त? ल अब यहाँबाट म कसरी थाहा पाउँछु यो 101? ल यत्रो भित्र छ, यो माथि के हो के हो? अब त्यसो कर्मचारी रिसाउला मसँग, होइन? ल मैले 101 देखिनँ, यो तपाईँहरूको भएछ नि यो है, यो वान डोर सिस्टम भएछ न, अर्डर गरेपछि लागू गर्ने। ल 101 भयो।
त्यो नभत्काउँदाखेरि राम्रैसँग देखिएको थियो हजुर, अहिले भत्काएको कारणले गर्दाखेरि भयो।
यो फोटो हजुरले फोटो खिचेर आइसकेपछि हजुरसँग नागरिकता माग्छु म।
नागरिकता दिएँ ल मैले, ल हजुर नागरिकता दिएँ।
त्यो नागरिकता ल्याएर यो रुजु गरेर सबै चिज भयो। यहाँ राइट लगाएर उहाँ यहाँ हजुरलाई यहाँ सही गराउनु।
ल मैले सही गरिदिन्छु ल, ल्याउनु उसको साइन गर्ने, साइन भयो।
अब मैले यहाँ सही गर्छु।
अब म कहाँ जानु हजुर?
अब उहीँ जानु पर्ने, उतै जानु पर्यो।
फेरि उतै जानु? हैट तेरि, तपाईँहरू साह्रै दुःख दिने रहेछ। ल अब फेरि त्यो उतै कुद्नु पऱ्यो म, होइन हजुर?
अब उहीँ जानु पर्यो। अहिले हाललाई चाहिँ अब भोलिदेखि हामी यहीँ बनाउँछौँ हजुर। भोलिदेखि हामी यहीँ राख्छौँ, यहीँ गर्छौँ, सही गरेर अनि दिन्छौँ।
ल हेरौँ ल, ल हेरौँ ल। अब फेरि म उतै जानु होइन?
अब उहीँ जानु पर्यो।
त्यो चाहिँ अघि हामीले यहाँ पनि लेखाएको छौँ, लेख्नु चाहिँ नि।
ल गएँ ल म।
राष्ट्रिय परिचय काम भनेको यही पेपरले काम गर्छ। हजुरलाई परिचयपत्र आएपछि हजुरको म्यासेजमा, मोबाइल नम्बरमा म्यासेजमा म्यासेज आउँछ।
कति वर्षपछि आउँछ म्याम राष्ट्रिय परिचय पत्र मेरो?
कार्ड म्यासेज आएपछि थाहा हुन्छ, हामीलाई पनि ठ्याक्कै थाहा हुँदैन, त्यति लागु गरेर आउँछ।
अनि यत्रो विवरण भऱ्यो भने कति वर्षपछि आउँछ नि तपाईँलाई थाहा छैन? राष्ट्रिय परिचय पत्र आउँछ
म्यासेज आउँछ, म्यासेज हजुरलाई कार्ड आएपछि म्यासेजै आउँछ, कार्ड लिएर आउने
म्यासेजमा आउँछ, कार्ड कहिले आउँछ त? अब म फेरि बाहिर जानुपर्ने,
6-7 महिना लाग्नु सक्छ कार्ड आउन।
6-7 महिना लाग्छ कार्ड आउन। म त त्यो राम्रो लागेन त्यो त, धेरै कुदेको कुदेको हुनु पऱ्यो त्यो त, राम्रो लागेन मलाई।
अब यो स्ट्रक्चरलाई भत्काउन सकिएन।
स्ट्रक्चरलाई भत्काउने भन्दाखेरि सर्भिस चाहिँ one door service system भनेको चाहिँ कस्तो भन्दा एउटै ठाउँमा गयो।
झापा कारागारको यहाँ ढल निरीक्षण गर्दै हुनुहुन्छ गृहमन्त्रीज्यू। गृहमन्त्री सुदन गुरुङ झापा कारागारको ढल निरीक्षण।
गर्दै हुनुहुन्छ।
हजुरले ढलका विवाह भयो भने धेरै राम्रो हुन्थ्यो भन्नुभयो। अनि हजुर समस्या यो राखेको र हामीलाई स्पेसली यो व्यक्तिगत घटना दर्ता, जस्तो विवाह दर्ता, जन्म दर्ता, मृत्यु दर्ता, डिभोर्स दर्ताहरू चाहिँ वडामा हुनुपर्ने, तर नहुनाले गर्दा हामी कुनै पनि कामहरू हुन सकिरहेको छैन।
कारागारको ढल निरीक्षण गरेर चाहिँ गृहमन्त्रीज्यू फेरि फर्किँदै हुनुहुन्छ।
त्यसले गर्दा हामी आएर सबै त्यो समस्या भइरहेको छ।
यहाँ जनता गुनासो सुन्दै
अनि हजुरलाई यो ठुलो मैले 3 दिन भयो हजुरलाई यहाँ कुरेको र हजुर सबै यहाँ चाहिँ सर हामीले ड्युरो सोल्युसन।
विषयवस्तु यसमा राख्नु भएको छ।
गृहमन्त्रीज्यूद्वारा झापा प्रशासन कार्यालयका कर्मचारीहरूसँग स्वागत राखेको दृश्य देख्न सकिन्छ। भर्खरै कारागारको निरीक्षण गरेर गृहमन्त्रीज्यू आउनु भएको छ जिल्ला प्रशासन कार्यालय झापा। र यहाँ चाहिँ यहाँ कर्मचारीहरूसँग उहाँ स्वागत गर्दै हुनुहुन्छ।
मलाई नागरिकता लिनु पऱ्यो, कहाँ जानु?
अब अहिले बनाउन लागेको हामीले चाहिँ सोच चाहिँ नि यहाँबाट हामी छिर्छौँ।
नागरिकता लिनु, नागरिकता मलाई चाहिएको छ। नागरिकता चाहिँ के गर्ने?
त्यसै भए
सबै तोडफोड भयो।
नागरिकता लिने कुरा,
भर्खरै बनाएको
पदम सर,
यहाँ छ,
यहाँ नागरिकता लिन जनताले नागरिकता कसरी लिने भन्ने विषयमा चाहिँ गृहमन्त्रीज्यूले आफै स्वयं जनता भएर आउँदै हुनुहुन्छ। देख्न सकिन्छ।
उसलाई परिचय पत्रको लागि पनि
नागरिकता बनाएको
अब त्यस पछाडि आएर अहिले बनाएकोमा हामीले दिने गर्नु
जनतालाई नागरिक लिन के गर्नुपर्छ भन्ने विषयमा गृहमन्त्रीज्यूले चाहिँ प्रमुख जिल्ला अधिकारीसँग बुझ्दै हुनुहुन्छ।
अब यो कोठामा बस्छ, खिचेर ऊ चाहिँ आफ्नो जान्छ। अब टोकन नआउन्जेल ऊ चाहिँ नि यो अहिले बनाएको हामीले अहिले पठाइदिएको छ। त्यसो अब फ्यानहरू बाँकी छ, अहिले चाहिँ अरूहरू हामी बनाउँछौँ। अनि त्यस पछाडि यो अधिकृतको आउँछ, प्रशासनिक अधिकृत यहाँ बस्छ, प्रशासनिक अधिकृत आउँछ, उसले आफ्नो चाहिँ डकुमेन्टहरू सबै देखाउँछ। डकुमेन्ट देखाएपछि उसले ठिक छ भने यतैबाट फाइल उता जान्छ, ऊ यहाँ आएर बस्नुपर्छ सम्बन्धित। अब शनाखत गर्न, अब त्यस पछाडि उसको पालोमा शनाखत गर्न यहाँबाट हामीले बोलाउँछ, त्यहाँबाट ऊ आउनु पऱ्यो, शनाखत गर्छ, शनाखत गरेर फेरि ऊ त्यहीँ गएर बस्छ। शनाखत गरिसकेपछि अनि उहाँ उतापट्टि प्रिन्ट गर्नुपर्ने छ, भित्र नै छ, त्यो भित्र प्रिन्ट भएपछि अनि ऊ चाहिँ नि यतापट्टिबाट फेरि यो कोठामा शनाखत गराउने हुन्छ। यो कोठामा आएर उसले वितरण गर्छ, यो कोठामा आएर उसले लिनु
नागरिकता लिने ठाउँ,
यो कोठामा आएर नागरिकता लिएर अनि
सही सही हान्नु पर्नेहरू पनि ल्यापटपहरू पनि यहीँ आएर गर्छ।
यहाँ आएर हाल्छ र अनि
बायोमेट्रिक लिने चाहिँ ठाउँ यहाँ हुन्छ।
नागरिकतामा बायोमेट्रिक हुँदैन,
बायोमेट्रिकको उता उसको राष्ट्रिय
ए होइन, ऊ त्यो राष्ट्र परिचय पत्र।
राष्ट्रिय परिचयपत्र त्यहीँ
परिचयपत्र उतै गएर चाहिँ बायोमेट्रिक।
प्रतिलिपिको चाहिँ उता लिनुपर्छ।
प्रतिलिपिको फेरि हामीले छुट्टै छ हजुर।
ऊ नयाँ नागरिकता यहाँबाट।
नयाँ नागरिकताको प्रोसेस चाहिँ यो भयो, प्रतिलिपिको चाहिँ यो कोठा। अब दिनमा चाहिँ नि हामी 150देखि 180सम्म नयाँ नागरिकता जारी गर्छौँ। थोरै भयो भने 100 हो, नत्र त्यति 150को रेन्जमा चाहिँ प्रायः जसो हुन्छ। अनि 80देखि 120सम्म प्रतिलिपि नागरिकताहरू जान्छ। अनि 300 चाहिँ।